हेलो गाइस, सेवा नमस्ते अनि स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि होप you guys तपाईँहरू एकदमै सन्चै आरामै सुस्तै अनि ह्याप्पी हुनुहुन्छ होला। अनि नयाँ दिन नयाँ भ्लगका साथमा हजुरहरूको माझमा राई सिब्लिङ च्यानलले भिलेज ऱ्यान्डमली भ्लग लिएर आइसकेको छौँ। म चाहिँ यता अहिले भोजपुर पाङखाङमा छु साथीहरू, दिदीको घर आएको छु। त्यही हो, आज चाहिँ म जे जति ऱ्यान्डमली भ्लगहरू ऱ्यान्डमली क्लिकहरू लिएर आउँछु होइन, सकेको जति क्लिक गर्दै होइन, यसो खिच्ने मौका परेको बेलामा म चाहिँ पाहुना भएर यता दिदीहरूकोमा आएको छु। त्यही हो, यहाँको संस्कार संस्कृति अनि स्पेसली नानीको चाहिँ गुनिङ चोला छ भोलि, अनि आज चाहिँ त्यो चुला चौकाहरू लाउने हुन्छ नि, त्योहरू गर्दै हुनुहुन्छ। अनि त्यही हो, म धेरै बोल्दिनँ किनभने म चाहिँ पाहुना मान्छे, अलिक बोल्नु लाज लागिरहेको छ अरे क्या। अनि त्यही हो, अब म ऱ्यान्डमली भ्लगहरू क्लिक गर्छु, के के भेट्छु त्यो हेर्दै गर्नु होला है त साथीहरू। यस्तै छ भिलेज लाइफ अनि नयाँ गाउँमा यस्तै छ है त साथी।
साँच्चै उहिले यस्तो हाम्रो हुन्थ्यो कि हो? अलि बान्तालाको
हड्डी त काटिहाल्छ नि मासु काट्दा। फेरि मासु मात्रै काटेर हड्डी काटेर भएन, हड्डी पनि काट्नु पऱ्यो नि।
यो जाँड छान्नु हो अब। यो चाहिँ हाम्रो दिदीहरूको घर है त साथीहरू, पाङखाङमा चाहिँ दिदीहरूको घर होइन। यस्तो वरिपरि चाहिँ यस्तो देखिन्छ पारिपारि चाहिँ। यतातिर चाहिँ किवी छ, किवीको बोटहरू, तर यति बेला चाहिँ खाने बेला चाहिँ होइन, सकिसकेको छ। यतातिर चाहिँ यता पारिपारिका गाउँ छ, हाम्रो घर चाहिँ यतापट्टि पर्छ, परपट्टि यहाँबाट देखिँदैन पनि। यतातिर चाहिँ यो गुनिङ चोलामा पनि गेट बनाउने चलन रहेछ साथीहरू। अनि यहाँ बनाउनु भएको छ बिहानै मान्छे भेला भएर। कस्तो देखेको छ त, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। ए शुभ गुनिङ चोली कार्यक्रम। यो चाहिँ पुङ्खामा रहेको गुनिङ चोलाको गेट हो साथीहरू। हाम्रोतिर चाहिँ बिहातिर मात्रै लगाउने चलन छ, अनि यहाँ चाहिँ गुनिङ चोलातिर पनि लगाउनु हुँदो रहेछ। यस्तो छ। यता दिदीलाई एकछिन एकछिन काम सघाउँदै डुलिराखेको छु, घुमिराखेको छु साथीहरू पाङखाङ भन्ने गाउँमा चाहिँ। अनि यता मासतिर पनि घर रहेछ, यतातिर चौताराहरू छ, अनि यता मुनितिर गाउँहरू छ साथीहरू। नेभाराको बोट चाहिँ प्रशस्तै मात्रामा रहेछ। यतातिर चाहिँ नेभाराको बोटहरू मात्रै देखिरहेको छु। घाँसको लागि चाहिँ एकदमै राम्रो हुन्छ यो नेभारा। ऊ पर चाहिँ राँगा काट्दै हुनुहुन्छ, परतिर चाहिँ यता के लिएर आउनुभयो होला डोकोमा। यहाँ पर चाहिँ राँगा काट्दै गर्नुहुँदैछ।
तल विश्वाङकोमा आउँछ होला।
राम्रो हुँदैछ त रोटी दिदी?
खै के के हुँदैछ के के? प्याला भएर पिठो।
घिउमा बनाउनु भएको हो?
होइन।
कस्तो घिउको बास्ना आइरहेको छ?
होइन, त्यही हो, जति जुन पिठो त्यही हो।
कस्तो दामी भएछ, काँडा काँडा होला।
घरिघरि हुन्छ, घरिघरि हुँदैन।
हजुर। खुट्टामा पनि पोखेर दामी रोटी बनाउनु भएको छ। यतातिर चाहिँ यस्तो चलन हुँदो रहेछ, हाम्रोतिर त यस्तो छैन। गुनिङ चोलातिर चाहिँ रोटीहरू बनाउने चलन चाहिँ। यतातिर चाहिँ गुनिङ चोलामा पनि रोटी पकाएर चाहिँ सबैलाई दिनुहुँदो रहेछ। अनि यता चाहिँ दुई ठाउँ तिन ठाउँ बनाउनु हुँदैछ सेलरोटी चाहिँ। अनि म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु। खरबुजा कति धेरै फलेको यता हाम्रो दिदीहरूको घरमा। यो के भन्छ, यो किवीलाई ठाक्रा लाउनु भएको होला। यहाँनिर चाहिँ खरबुजा चाहिँ प्रशस्तै झुन्डिरहेको छ साथीहरू मजाले। अनि यहाँ मुनि चाहिँ सुँगुर खोर पनि छ हाम्रो दिदीहरूको चाहिँ।
सुँगुर चाहिँ एउटा रहेछ, अनि यहाँ एउटा तिनवटा मात्रै रहेछ अब चाहिँ सुँगुर चाहिँ। यो चाहिँ हाम्रो दिदीहरूको सुँगुर खोर साथीहरू, तर तिनवटा मात्रै छ सुँगुर चाहिँ, सबै बेचिसक्नु भइसकेको रहेछ। उतातिर थुप्रो मौरीको घारहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो भेनाले मौरीको गोटा थुप्रो बनाउनु भएको रहेछ, मौरीको घारहरू चाहिँ साथीहरू। किवीको थाक्राहरू तलतिर चाहिँ घाम लागेको जस्तो छ। आज मौसम कस्तो चिसो छ, घामै लागेको छैन। मौरीको घार चाहिँ भेनाले टन्नै बनाउनु भएको छ। यहाँ एक घार, दुई घार, तिन थाक्रा, यहाँ त लहरै सबै मौरीको घारहरू मात्रै छ। थाकेको? Thank you. यो चाहिँ सबै मौरीको घार भेनाहरूको। यहाँ यो गरामा त पुरै मौरी मात्रै देख्छु त म त। आमामा। हुन्छ भेना, मौरी नै मौरी। यता त भेनाको त सबै यो गरामा त मौरी मात्रै रहेछ साथीहरू। अनि म चाहिँ यहाँ किवी खोजेर खाँदैछु। यहाँ रहेछ किवी, तर यो काँचो रहेछ र पो त। ला, काँचो रहेछ, झरिगयो। बारीतिर यसरी किवीहरू टिप्दैछु साथीहरू, टिप्दै खाँदैछु यहाँ बसेर किवी। किवी खाम, हेल्दी हौँ साथीहरू। बारी बारी छिर्दै किवी टिप्दैछु म चाहिँ। यो एकदमै हेल्दी फुड हो। र यसको जुस चाहिँ अलिक धेरै रहेछ, नभए त ठिक छ। यस्तो गरेर ट्याक्क अनि यसरी खाने हो। हामी चाहिँ मासु खाँदैछौँ साथीहरू, टपरीमा लिएर। यो चाहिँ साइलाखे मासु। आपा, आमा, म चाहिँ कोठाभित्र मासु खाँदैछौँ। हामी चाहिँ पाहुना हो नि त साथीहरू। नाना भेनाहरू आइपुग्नु भएछ लु फाइनली साथीहरू। खै सुपी? सुपी?
देख्यौ?
आमैला। खै सुपी छोरी? बोल्नुभयो?
यस्तो गरेको, अब मैले उसको मास्क आफै खोलेँ कि गरेँ।
हो। नाना र भेना फाइनली आइपुग्नु भएको छ हाम्रो दिदीहरूको घरमा। छोरी, एकचोटि यता आउनुहोस् त। आपाको मोबाइल फोटो।
सम्झा त ठिक छ, ठिक छ, ठिक छ। यही राम्रो। हामीले परिवारले घेरेकै राम्रो हो, सम्झा त।
आज चाहिँ भ्लग चाहिँ यस्तै थियो साथीहरू, होइन। मैले भ्याइन्जेलसम्म चाहिँ ऱ्यान्डमली भ्लगहरू क्लिक गरेको छु, होइन। जे जे भेटेँ त्यही त्यही यताउता जिगज्याग गरेर उयो क्याप्चर गरेको छु भ्लगहरू। अनि आजको दिन चाहिँ त्यस्तै रह्यो। अहिले चाहिँ हामी सबैजना भेला भइसकेको छौँ। नाना भेना पनि उता शङ्खसभाबाट आइसक्नु भइसकेको छ। अनि आपा र आमा पनि बिहानै आइपुग्नु भएको थियो। अनि अहिले चाहिँ पर गफ गर्दै हुनुहुन्छ। अनि त्यही हो साथीहरू, आजको भ्लग चाहिँ यस्तै नै रह्यो। अन्तिमसम्म हेरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद हाम्रो राई सिब्लिङ च्यानलको तर्फबाट भन्दै अब यस्तै हो साथीहरू, होइन, गाउँघरमा हतार हतार पनि छ। अनि त्यही हो, आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। यस्तै छ, दुःख सुख मैले चाहिँ भ्लगहरू बनाइराखेको छु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Bye bye guys, see you next vlog. अनि है त।